समस्या छैन। कृषिमा हामी बजार छ, त्यस हावापानीमा अर्ग्यानिक उत्पादनतर्फ हामीले ध्यान दिने हो भने हामी कृषिबाटै पनि हामीले व्यापार असन्तुलनलाई सन्तुलनतर्फ लान सक्छौँ। र अस्ति त तपाईँहरूले 7 दिनमा त उधमै पो काम गर्नुभयो त, बाटा पनि टिलिक्क पार्नुभयो, सफा पनि चिटिक्क पार्नुभयो, नयाँ बाटा पनि बने, खाल्टा पनि पुरिए, धेरै कुरा भयो। 7 दिन गर्न चाह्यो भने त गर्न सक्नुहुँदो रहेछ त तपाईँहरू भनेर हाम्रो सामर्थ्यमाथि जनताले विश्वास प्रकट गरेको छ। गर्न चाह्यो भने चाहिँ गर्न सकिँदो रहेछ है भनेर सामर्थ्यमा विश्वास गरेको छ। अब हामी गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा चाहिँ फेरि प्रश्नवाचक चिन्ह जनताको हुने नै भयो। एउटाले बाटो बनाउँछ, अर्काले भत्काउँछ, अर्काले बाटो बनाउँछ, अर्काले भत्काउँछ, भत्काएर छोड्छ। भत्काउनेले पहिले समझदारी बिना भत्काउनु भएन, मान्छे भत्काएर छोडिदिनु भएन। जसले भत्काउँछ बनाउनभन्दा अगाडि म यो यो काम पनि यसैसँग गर्छु भन्नु पऱ्यो, होइन भनेदेखि सम्बन्धित मन्त्रालय, बाटो मन्त्रालयसँग बाटो भत्काउनु छ भने बाटो मन्त्रालयले जानकारी दिएर कसले बनाउँछ, कति समयमा बनाउँछ त्यसको यकिन गरेर भत्काउनु पऱ्यो। गयो खन्यो छोडिदियो, खाल्टो पारो छोडिदियो, त्यो गर्न मिलेन। अब कतिपय ठाउँमा देख्छु मेलम्चीको खाल्टो भन्छन्, खनिहाल्छ, भत्काइदिइहाल्छ, छोडिदिइहाल्छ। अनि सडकलाई सोध्यो भनेदेखि ए भत्काएछ, हामीलाई त थाहा पनि भएन। यस्तो हुनु भएन। कोअर्डिनेटेड फर्ममा चाहिँ नि काम हुनु पऱ्यो। त्यो सम्बन्धित मन्त्रालयलाई जानकारी हुनु पऱ्यो। विकासको काम एकतिर विकास गर्दा अर्कातिर विनाश त हुनु भएन नि। विकासको काम कोअर्डिनेटेड फर्ममा समन्वयात्मक ढङ्गले विकासको काम हुनु पऱ्यो। म सबैलाई स्पष्ट गर्न चाहन्छु, एकदम फेयरनेस, एकदम क्लिननेस। यो निकासा दिँदाखेरि, सही गर्दाखेरि, स्वीकृत गर्दाखेरि, स्वीकृतको सही गर्दाखेरि, यो मोबिलाइजेसन दिँदाखेरि कतै कसैले केही लोभ पनि नगर्नु, त्यो माथिदेखि तलसम्म लोभ नगर्नु। त्यो प्रधानमन्त्रीलाई पनि हिस्सा चाहिन्छ भन्ने कहीँ कतै कसैलाई परेको छ भने त्यस प्रकारको भ्रम नपरोस्। प्रधानमन्त्रीले माग गर्छ भन्ने, मन्त्रीले माग गर्छ भन्ने, मन्त्रीले माग गर्छ भने त्यो हाम्रो नीति विपरीत हो। र तपाईँहरूले त्यस प्रकारको चलन गर्नुहुन्छ भने त्यो हाम्रो नीति विपरीत हो र त्यस बाटोबाट हामी कहीँ पनि बढ्दैनौँ। मैले पहिले पनि भनेको छु, यो देश गरिब छ। कस्तो गरिबीका अवस्थामा जनता काम चलाइराखेका छन् भने हामी त आम्दानी स्रोत भएका, सुविधा पाएका भाग्यमानीहरूको पङ्क्तिमा पर्छौँ यहाँ। अनि यति भाग्यमानी मान्छेहरूले, यति सुविधा प्राप्त गरेका मान्छेहरूले, यति राम्रै स्यालेरी प्राप्त गरेकाले होला विकसित दुनियाँको तुलनामा हाम्रो स्यालेरी राम्रो छैन होला। मन्त्रीको मात्रै होइन, लेबरको पनि स्यालेरी, वर्करको पनि स्यालेरी चाहिँ कम छ नि त। अस्ट्रेलियामा $20 प्रति घन्टा पाउँछ होला, यहाँ $20 प्रति घन्टा होइन, कति दिनमा $20 प्रति घन्टा। त्यसकारण त्यहाँको बजार भाउ, त्यहाँको विकास, त्यहाँको अरू कुराहरू आदि त्यो सबै कुरालाई हामीले हेर्नुपर्छ। र हामीले जे प्राप्त गरिराखेका छौँ, जुन तनखा प्राप्त गरिरहेका छौँ, त्यो तनखा नराम्रो होइन नेपाली जनताको, नेपाली समाजको, नेपालको आम्दानीको, नेपालको आर्थिक अवस्थाको तुलनामा। त्यसकारण हामीले लोभ गर्नुपर्ने कारण छैन, लोभ गर्नु हुँदैन। मैले भनेको छु, अनुगमन गरिराखेको छु, मान्छे पछाडि लगाइराखेको छु। अलिकति तलमाथि थाहा भयो भने त्यो कारवाहीको विषय हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यो स्वच्छ सरकार दिने हाम्रो काम हो। हामी स्वच्छ सरकार दिन्छौँ, यो प्रतिबद्धता हाम्रो हुनुपर्छ। हामी लेख्छौँ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिँदिनँ। अनि लेख्दा चाहिँ ढोका अगाडि त्यो लेख्छौँ, म देशका अगाडि यो प्रतिबद्धता जनाउँछु भनेर भन्छौँ, तर इमान राख्दैनौँ र भित्रभित्र फेरि भ्रष्ट आचरण गर्छौँ भने त्यो शोभनीय कुरा हो, त्यो बेइमानी हो। त्यसकारण हामीले जे लेख्छौँ, जे भन्छौँ, जे शपथ लिन्छौँ, त्यस अनुसारको आचरण र काम हुनुपर्छ। हामीले शान्ति प्रक्रियालाई जसरी अगाडि बढायौँ, द्वन्द्व जसरी समाप्त पार्यौँ र मेलमिलापको एउटा लहर जसरी सिर्जना गऱ्यौँ, ती कुराहरू दुनियाँका लागि एउटा मोडेलको रूपमा छ। यसकारण हाम्रो प्रभाव प्रतिष्ठा बढेको छ। अहिले नयाँ सिराबाट पुरानै कुराहरू, सीमा सम्बन्धी, कालापानी, लिपुलेख, लिम्पियाधुराका कुराहरू उठेका छन्। त्यो हाम्रो भूमि हो, तथ्य प्रमाणहरूले हाम्रो भूमि भनेर देखाउँछ। विगतमा लामो समयदेखि सयौँ वर्ष त्यसमा ध्यान दियो, सयौँ वर्ष त्यसमा ध्यान नजाँदा हामी कहिले सिमानामा चिप्ल्यौँ, हामी आफै पनि चिप्ल्यौँ, कहिले नक्सामा चिप्ल्यौँ, कहिले केमा चिप्ल्यौँ, कहिले बोल्न नसक्ने हीन ग्रन्थीबाट ग्रस्त भयौँ। यस्ता कुराहरूबाट आज देश माथि उठेको छ र नयाँ सिराबाट यो कुरा उठेको छ र यो उठ्नु राम्रो कुरा हो। र हाम्रो भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा, खास गरी लिम्पियाधुराबाट सुरु हुने महाकाली नदी नै वास्तविक महाकाली नदी हो र महाकाली नदी सीमा नदी हो। महाकाली नदीको उद्गम लिम्पियाधुराबाट। पानी सम्बन्धी सिद्धान्त, नदीको उद्गम सम्बन्धी, उत्पत्ति सम्बन्धी सिद्धान्त सबै कुराहरू त्यो भन्छ। हामीले विगतमा उठाएको तिरो, गरेको जनगणना, हामीले जग्गाको नाप जाँच पास, दाखिल खारिज आदि सबै गरिरहेको हाम्रो भूभाग बिचमा छुटेको थियो। त्यसलाई हामीले वार्ताको माध्यमबाट तथ्य प्रमाणका आधारमा फिर्ता लिनुपर्दछ। यस सम्बन्धी कूटनीतिक क्षेत्रबाट प्रयासहरू हामीले अगाडि बढाएका छौँ, अगाडि बढाउँछौँ। यसमा उताउलिनुपर्ने, उताउला कुरा गर्नुपर्ने, आफूलाई देशभक्त सो गर्नुपर्ने अथवा तमासा देखाउनुपर्ने कुनै आवश्यकता छैन। यसलाई गम्भीर वार्ताको माध्यमबाट हामी हाम्रा छिमेकीसँग कुरा गर्न सक्छौँ र हामी हाम्रो अधिकार स्थापना गर्न सक्छौँ, अर्थात् हामी हाम्रो भूमि फिर्ता लिन सक्छौँ। यस कुराले यो लिम्पियाधुरा, लिपुलेख र कालापानी सम्बन्धी विवादको समाधानबाट र सुस्ता सम्बन्धी विवादको समाधानबाट, यस्ता कुराहरूबाट नेपाल भारत जस्ता दुईटा पुराना ऐतिहासिक छिमेकीहरूको सम्बन्ध सुमधुर हुने र राम्रो हुने, त्यसबाट दुवै देशको इज्जत प्रतिष्ठा माथि उठ्ने। भारतले ठुलो देश भएको हुनाले सानो देशलाई हेप्यो मिच्यो भन्ने अवगालबाट भारत मुक्त हुने र भारत साँच्चै महान रहेछ भन्ने हुने। हामीले आफ्नो भूमि फिर्ता पायौँ भनेर हामी पनि खुसी हुने, फिर्ता ल्याए भनेर हाम्रो पनि प्रतिष्ठा माथिल्लो बढ्ने। त्यसकारण यो कति जमिन छ, कस्तो जमिन छ भन्ने कुराभन्दा पनि यो न्यायसँग सम्बन्धित छ, न्यायको स्वीकारोक्तिसँग सम्बन्धित छ, न्यायमा अड्न सक्ने कुरासँग सम्बन्धित छ र न्याय स्वीकार्न सक्ने कुरासँग सम्बन्धित छ। त्यसकारण मलाई विश्वास छ हामी संवादको माध्यमबाट यो भूमि फिर्ता लिन सक्छौँ, जसबाट हाम्रो अन्तर्राष्ट्रिय स्तरमा बढ्दो प्रभाव प्रतिष्ठा ख्याति त्यसलाई हामीले अभिवृद्धि गर्न सक्नेछौँ। मलाई लाग्छ हामीले यिनै विषयहरूमा आज ध्यान दिन जरुरी थियो।